हेलो साथीहरू, अब गुड आफ्टरनुन गर्नु कि गुड इभिनिङ भन्नु कि होइन, 10:30 हुन लागिसक्यो। म चाहिँ पुरा पढाइमा के भन्छ व्यस्त छु होइन। आजभोलि चाहिँ साथीहरू म एकदम बिजी छु। के को लागि भन्दाखेरि होइन, मेरो इक्जाम आइरहेछ है। सपना चाहिँ ठुल्ठुलो छ होइन, तर कहिले पुरा हुँदैन। हेर्नु न, मान्छेले भन्छ नि किन मेहनत गर्नु होइन, किन दुःख गर्छु है, जागिर भई भए पनि भन्छ नि। तर के गर्नु, मान्छेले जति गर्दा पनि नपुग्दो रहेछ होइन। आफ्नो लागि नभए पनि आफ्नो परिवारको लागि होइन गर्नुपर्छ र आफ्नो परिवारको लागि जिउनु पर्ने छ होइन। त्यही पनि हामी जस्तो साधारण परिवारको मान्छेलाई त अलिक गाह्रै हुन्छ होइन। सो मेरो चाहिँ एक महिनादेखि यस्तो भयानक पढाइ भएको छ कि होइन, मेरो के भन्ने अब खाने सुत्ने उठ्नेको अलिक ठेगानै छैन। अफिस भ्याउनै पर्छ होइन। किनभने अहिले चाहिँ के भन्नु भने एउटा चाहिँ म आफूलाई लक्की पनि ठान्छु, किनकि म जहाँ काम गर्छु नि त्यहाँनिरको स्टाफहरू चाहिँ एकदम बुझ्ने हुनुहुन्छ होइन। अब र काम गर्नुलाई पनि सजिलो भइरहेछ र पढ्नुलाई पनि सजिलो छ, किनकि यहाँको स्टाफहरू चाहिँ त्यस्तो हुनुहुन्न कि होइन, यताउता होइन। र बिरामी पनि खासै छैन, त्यो भएको कारणले गर्दा पनि होइन मेरो इक्जाम आइरहेछ चैत 20 गते। अनि सँगसँगै अर्को भनेको चाहिँ आजभोलि मेरो कुनै कुराको पनि होइन रुटिनहरू केही मिलेकै छैन होइन। अब हेर्नु है, मुख चाहिँ धुन्छु है, एभ्री डे मुख धुन्छु होइन। अनि अर्को भनेको कपाल भनेको मैले होइन हप्तामा एक दिन कोर्ने भनेको। अनि त्यो भएर चाहिँ एकदम बिजी छु होइन, यसरी पढिरहेको छु होइन। यति धेरै मिहिनेत गर्दा पनि होइन नाम निस्केन भने, पास भएन भने चाहिँ साह्रै दुःख लाग्छ अहिलेलाई होइन। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ किन चाहिँ मैले साउन्ड एड गरेको भने होइन, यसो पढेको छ, पढेकोमा कहिले के कहिले के हुन्छ, म बाहुन पढेको चाहिँ फेरि गरेर पढ्दैछु कि होइन। तर मैले त्यस्तो भन्नु त्यो बाहुनले यस्तै नै पढ्छ भनेर चाहिँ भन्नु खोजेको चाहिँ होइन कि होइन। पढ्नुहुन्छ नि त मन्त्र, त्यस्तै मन्त्र पढे जस्तै पढ्छु कि म होइन, लेख्दै पढ्दै गर्छु। मेरो हेबिट चाहिँ के छ भने लेख्दै पढ्दै गर्ने छ। अनि अर्को मेरो सबैभन्दा ब्याड हेबिट, मलाई होइन गीतहरू सानो साउन्डमा नसुनिकन होइन म पढ्नु सक्दिनँ। यो भनेको जब म होस्टेल बसेर पढ्नु थालेँ होइन, फार्मेसी पढ्नु थालेपछिको मेरो हेबिट हो होइन। र म अर्को भनेको एकदम एडिक्ट कफीमा हेर्नु न, निन्द्राले हाई हाई गरिरहेको छु होइन। अब सिरक नओढौँ चिसो, सिरक ओढौँ तातो भएर निन्द्रा लाग्छ। अनि यसरी सुत्नु परेछ, कुन बेला सुत्छु थाहै पाउँदैन, एकछिन ढल्किन्छु, यसो एकछिन टाउको निहुराउँछु भन्छ, त्यत्तिकै निदाइ पठाउँदो रहेछु कि। अनि पछि फेरि झसङ्ग हुन्छु कि। अहिलेको मेरो रुटिन भनेको चाहिँ हेर्नु साथीहरू, अफिस 4 बजी सकिन्छ, अफिस सकेपछिको 6:30देखि 10 बजीसम्म त म ननस्टपै पढ्छु होइन, यताउता गरेर अनलाइन क्लास यताउता। त्यहाँदेखि उताको 10:30देखि उताको चाहिँ मेरो सेल्फ स्टडी 5 बज्छ मेरो साथीहरू, बिहान 5 बज्छ। अनि सुत्छु, अनि सुतेपछि अनि के भन्छ नि अफिस जाने टाइम भइहाल्छ। अनि कुन बेला खानु कुन बेला के गर्नु होइन। अनि त्यही भएर म एकैचोटि 2-3 दिनलाई एकैचोटि खाना बनाउँछु अनि फ्रिजमा राख्छु होइन। दालहरू खाना भन्दा पनि दाल खाना चाहिँ उब्रियो भने म फ्रिजमा राख्छु, पुरा आइसै बनिदिन्छ कि। अनि फ्राइड राइस बनाएर खान्छु होइन, त्यही खानालाई चाहिँ भुटेर खान्छु। अहिले म यति गहिरो निन्द्रामा छु कि अहिले मेरो किताबै ओछ्यान किताबै सिरानी होइन सब थोक यही भइरहेछ। यत्तिकै निद्रा बिचरा म कस्तो इनोसेन्ट टाइपले सुतेको रहेछु कि थाहै छैन हेर्नु न। तर यो भिडियो बनाइदिनु हुने जो व्यक्ति हुनुहुन्छ उहाँको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँले चाहिँ मेरो हरेक मुमेन्टहरू क्याप्चर गरिदिनु भएको छ, त्यो नै ठुलो खुसी लाग्छ मलाई होइन। पुरा के इनोसेन्ट टाइपले चाहिँ के गरिरहेको छु, म सुतिरहेको छु बिचरी। म कति बज्यो भन्ने पनि थाहा छैन होला होइन, अब कुन बेला झस्केर उठ्छु थाहा छैन। तर मैले यो भिडियो एड गर्दा चाहिँ बाहिरको साउन्डहरू पनि आउँछ होला, किनभने हामी यहाँ धेरैजना छौँ नि त, त्यही भएको कारणले चाहिँ होइन। त्यही भएर त्यो साउन्डहरूलाई चाहिँ इग्नोर गरिदिनु ल। आमा मेरो घरिघरि चल्दो पनि रहेछ। अनि मेरो एउटा हेबिट चाहिँ म ड्युटीमा बस्दा होस् या जहाँसुकै होस् होइन, डट पेन चाहिँ कानमा राख्ने बानी छ है। किनभने मेरो पहिला पहिला डट पेन धेरै हराउँथेँ कि पढ्दाखेरि, अनि त्यही भएर सधैँ मैले डट पेन कानमा राख्ने गर्थेँ क्या। हेर्नु न यति धेरै मेरो सपना धेरै ठुलो छ नि, सातौँको अधिकृतमा ढ्याम्मै नाम निकालेर होइन। तर के गर्नु, सपना देख्नु मात्र रहेछ, खै पुरै हुँदैन रहेछ। अहिले हेर्नु न मेरो बिजुक छ यहाँ। तर मलाई यो जति मैले दुःख गरेको छ नि होइन, यो दुःख गरेको सबै मुमेन्टहरू म क्याप्चर गर्नु चाहिँ सक्दिनँ रहेछु कि होइन। किनभने एक किसिमको फ्रस्ट्रेसन जस्तै हुन्छ क्या, किताबमै भिजिनु पर्ने, किताबमै उ गर्नुपर्ने होइन। बेस्ट फ्रेन्डै भइसक्यो मेरो किताब त। बिहानको होइन 3 बजेर 4 मिनट गएको छ, निन्द्राले प्याक प्याक भएको छु। तर पनि आफ्नो यो जति कोर्स छ नि त्यो कोर्स नसकिकन सुत्दिनँ भन्ने मेरो ऊ छ क्या ढिप्पी। जुन काम म सुरु गर्छु त्यो काम नसके चाहिँ म केही पनि गर्दिनँ भन्ने मेरो यो ढिप्पीपन छ नि, यसलाई म के भन्ने अब। मेरो बिजोग छ बिचरा, म कति गाह्रो। ल है साथी, आज म सुतेछु होइन, आमा बिचरा म। धन्यवाद यस्तो मोमेन्टहरूको भिडियो बनाइनु पाएकोमा र क्याप्चर गरिदिनु भएकोमा जो व्यक्ति हुनुहुन्छ उहाँको लागि। अब कुन बेला उठ्छु होला है, म त सुते सुतै रहेछु त, बिहान त उठेर पढ्नुपर्छ त नि। हामी फाइनली म उठेँ, अब फ्रेस हुनु गएको है त म साथीहरू, बाई।